पहिलो कुरा कुलमानलाई हटाउन सक्ने भएदेखि धेरै अगाडि नै यिनीहरूले हटाउँथे। पहिला कुरा यहाँ बुझ्नुपर्ने जरुरी छ हैन।
विप्लवजीले केही व्यापार गरिरहनु भएको छ, त्यो व्यापार कम्युनिस्ट पार्टीको नाउँमा व्यापार गर्न पाइन्छ? पार्टीको नाउँमा व्यापार गर्न पाइन्छ? प्यान नम्बर खोइ, तपाईँले भ्याट तिर्नुपर्छ कि पर्दैन?
पहिलो कुरा कुलमानलाई हटाउन सक्ने भएदेखि धेरै अगाडि नै यिनीहरूले हटाउँथे। पहिला कुरा यहाँ बुझ्नुपर्ने जरुरी छ हैन। कुलमानजीले के हो भन्नुभएको छ भने अस्ति स्पष्टीकरण दिँदाखेरि उहाँले नै स्पष्टीकरण सोध्नु भएको छ क्या मन्त्रालयलाई नि, त्यो मेरो पहिलो स्पष्टीकरण चाहिँ के कारणले भएन भनेर प्रश्न गर्नुभएको थियो कि हैन। त्यो मलाई एकदम गजब लाग्यो क्या। पहिला दिएको स्पष्टीकरण चाहिँ के भयो, त्यसले चाहिँ किन काम गरेन, त्यो स्पष्टीकरण चाहिँ तिमीहरूलाई किन चित्त बुझेन, त्यो तिमी मन्त्रीले चाहिँ मलाई स्पष्टीकरण देऊ, पहिला त्यो बुझाऊ अनि म फेरि तिमीलाई स्पष्टीकरण दिउँला भन्नुभयो कि। त्यो कारणले गर्दाखेरि के हो भने कुलमानले कुनै पनि काम अहिलेसम्म जनताको भावना विपरीत र राष्ट्रलाई हानि हुने किसिमले गरेका छैनन्। पहिलो कुरा यति बुझौँ हामी हैन। उनले गरेका कुनै पनि कामहरू अवैधानिक छैनन्, गैर कानुनी छैनन्। गैर कानुनी र अवैधानिक हुन्थ्यो भने यिनीहरूले अलिकति मात्र पनि मौका पाउँथे भने जसरी रवि लामिछानेलाई खोरमा हाले उसको कमजोरी देख्ने बित्तिकै त्यसरी नै अस्ति नै धेरै अगाडि हालिसक्थे हैन। त्यो कारण यिनीहरूको त्यो ल्याकत नभएको कारणले त्यो ऊर्जा मन्त्री भनेको मान्छे छन् स्काउटको जग्गा खाने मान्छे हो। पहिलो कुरा के हो भने त्यो स्पष्टीकरण सोध्ने मान्छेको नैतिक धरातल के छ त, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। तिनको नैतिक धरातल छैन, उनी आफै भ्रष्टहरू र देशको दोहन गर्न लागि परेका मान्छे भएको कारणले गर्दाखेरि यिनी दोहन गर्नलाई त्यो क्षेत्रमा अब दोहन गर्नको लागि के के गर्न सकिन्छ भनेर खोज्दै जाँदाखेरि जे जे गर्न सकिन्छ भनेर उनले ठानेका थिए त्यो चाहिँ कुलमान भएपछि नहुने भयो। उनका अपराध कर्महरू कुनै पनि कुलमान भइन्जेल नहुने भएको कारणले यिनीहरू बारम्बार कुलमानप्रति आक्रमण गरिराखेको छन्। र यिनीहरूलाई के थाहा छ भने कुलमानलाई मैले हटाएँ भने अदालतले फेरि स्थापित गरिदिन्छ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छ। यो देशमा अदालत छ भन्ने कुरा पनि यिनीहरूले बुझेका चाहिँ छन्। त्यति बुझेको कारणले यिनीहरूको हिम्मत नआएको हो। र कुलमानलाई हामी सबै नेपालीहरूले 100% समर्थन गर्नुपर्छ, किनभने कुलमानले हामीलाई उज्यालो पनि दिएका छन् हैन। यो कारणले गर्दाखेरि कुलमानले अनैतिक र गलत क्रियाकलापहरू अहिलेसम्म गरेको हामीले थाहा पाएको छैनौँ, देखेको छैनौँ र उनीले गर्दैनन् भन्ने हामीलाई विश्वास छ। पहिलो कुरा त जनतालाई विश्वास के हुनुपर्छ भने यो मान्छे तपाईँले ठुला ठुला कुरा गरेर मात्र हुँदैन, यो मान्छे म चाहिँ ठिक मान्छे हुँ भन्ने पहिला जनतालाई विश्वास दिलाउनुपर्छ, जुन कुलमानले दिलाएका छन्। त्यो कारणले गर्दाखेरि कुलमानलाई हटाउने यिनीहरूको सपना पुरा हुँदैन, उनको कार्यकाल आरामले पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
कालो बजारीको नाउँमा कालो बजारी विधेयक हटाउनको लागि जुन 20% को क्याप हटाइयो त्यो शुद्ध ठगीको लागि हो, आफ्ना कार्यकर्तालाई पाल्नको लागि, उनीहरूबाट कमिसन खानको लागि र आफू धनी हुनको लागि गरिएको प्रपञ्च मात्रै हो। विप्लवजीले केही व्यापार गरिरहनु भएको छ। विप्लव सी नामको कम्युनिस्ट पार्टीले व्यापार गरिरहेको छ, मैले थाहा पाइसकेँ, व्यापार गरिरहेको छ। त्यो व्यापार कम्युनिस्ट पार्टीको नाउँमा व्यापार गर्न पाइन्छ? पार्टीको नाउँमा व्यापार गर्न पाइन्छ? प्यान नम्बर खोइ, तपाईँले भ्याट तिर्नुपर्छ कि पर्दैन? अनि त्यसो भए भ्याट र प्यानमा दर्ता हुनु भने कम्युनिस्ट पार्टी कर्पोरेट पार्टी भयो। त्यो विप्लव सीले जवाफ दिनु पर्यो, तपाईँको कर्पोरेट पार्टी हो कि पोलिटिकल पार्टी हो? यदि पोलिटिकल पार्टी हो भने तपाईँले व्यापार गर्न पाउनुहुन्न। यदि तपाईँ कर्पोरेट पार्टी हो भने त्यो पार्टी होइन, तपाईँ बिजनेस गर्नुहोस्, it's okay, हामीलाई प्रब्लम भएन। नेपालको संविधानले, नेपालको कानुनले राजनीतिक दललाई व्यापार गर्न छुट दिँदैन। हामी सुन्दैछौँ 300-400 बिघा सरकारी जग्गा क्याप्चर गर्दै नादान गाउँ गाउँका मान्छेहरूलाई स्लेब बनाएर कार्यकर्ता, ताली पिट्ने कार्यकर्ता पनि हुने, अनिखेरि 40% कार्यकर्तालाई 60% पार्टीलाई भनेर जुन स्लेबको बिजनेस उहाँले गरिरहनु भएको छ। विप्लव कामरेड अब स्लेबको ओनर हुनुभयो। यो स्लेब ओनरबाट विप्लवजीहरू बाहिर निस्किनै पर्छ र राजनीतिक दलले व्यापार गर्न मिल्दैन। यदि दल व्यापारी हो भनेदेखि उसले आफ्नो दलको नाउँको अगाडि कर्पोरेट प्राली कम्पनी दर्ता गर्नु पर्यो र जनता झुक्क्याउन, जनतालाई ठग्न मिल्दैन भनेर मैले यो सन्दर्भ मात्रै निकालेको हुँ। र यसमा यदि समाजवाद त्यसरी आउँछ, निहत्था सोझा जनतालाई 24 घन्टा काममा लगाएर 60% पार्टीलाई 40% तिमीलाई भनेर व्यापार गर्ने समाजवाद नेपाली जनतालाई चाहिँदैन। रोजगारसँग कार्यकर्तालाई जोड्ने भनेर जुन जनताका ती युवाहरूलाई जुनको उनको फ्रिडमलाई सिज गरेर जसरी अगाडि बढिरहेको छ, यो अर्को एउटा तानाशाही अभ्यास हो। यो अर्को हटिसकेको, नेपालबाट हटिसकेको स्लेभरीको रिस्टेट हो। यो दासता बाहेक अर्को केही हुने छैन। तसर्थ यस्ता कुराहरूबाट पार्टीहरू जोगिउन् भन्ने हाम्रो सल्लाह मात्रै हो। अन्त्यमा तपाईँहरूले जुन अवसर दिनुभयो मलाई बोल्नलाई।
काठमाडौँ महानगरपालिका लगायत देशका धेरै स्थानीय तहमा प्रशासकीय अधिकृतको चाहिँ सिट रिक्त रहेको भन्ने कुराहरू आएको छ। त्यो पनि दुई दुई महिना भएको छ। जनताका काम कारबाहीमा त बाधा व्यवधान त भएको छ। सहज रूपमा उनीहरूका कामहरू भएका छैनन्। साइन गर्नुपर्ने हरेक कुराहरू फाइल पेस गर्नुपर्ने हुन्छ। यस्तो हुँदै गर्दा सरकारले नै पठाउनु पर्ने हो र यो के हो खासमा?
होइन, कानुन विधान अनुसार कर्मचारी सरकारले नै पठाउँछ होइन। अब उसले मेयरले म यो कर्मचारी राख्छु भनेर उसको पर्सनल पिए राखे जस्तो त त्यहाँ हुँदैन। त्यो भएको कारणले त्यो नियमको पनि दुरुपयोग भयो। अब हामीले स्थानीय निकायलाई शक्तिशाली बनाउने नै हो भने चाहिँ त्यसमा पनि विचार गर्नुपर्छ। विधेयक ल्याउँदाखेरि अब आउने सरकारहरूले चाहिँ कर्मचारी उसैले आफू नियुक्त गर्न सक्ने, आफ्नो काम चलाउनुको लागि स्थानीय निकायले आफै कर्मचारी नियुक्त गर्न सक्ने वातावरण बनायो भने भोलिका दिनमा हुन्छ। अहिले त यिनीहरू साना साना मान्छेको रिसले, म काठमाडौँको मात्र होइन उता धरानमा पनि छैन अरे प्रशासकीय अधिकृत भन्ने सुन्दैछु होइन। त्यो कारणले गर्दा यिनीहरू एउटा मान्छेले अलिकति राम्रो गरो, एउटा स्वतन्त्र मान्छे आएर राम्रो गरो भनेर उसलाई कसरी रोक्ने भन्नेमा नै यिनीहरूको ध्यान फोकसिङ भएको हामीले पाउँछौँ। त्यो कारणले गर्दाखेरि यो भनेको चाहिँ दूरगामी रूपमा के हो भने जनतालाई नै असर गर्ने कुरा हुन् यस्ता कुराहरूले होइन। यो जनतालाई दुःख दिनको लागि नै यिनीहरूले आफ्नो शक्ति र विधानहरू प्रयोग गरिरहेका छन्। जुन विधेयक कानुनहरू छन् त्यो कानुन चाहिँ जनतालाई दुःख दिनको लागि प्रयोग गरेका छन्, त्यो हुनु हुँदैन। र हरेक ठाउँमा जहाँ कर्मचारी जुन किसिमका कर्मचारीहरूको आवश्यकता छ त्यो त्यहाँ पुरा हुनुपर्छ र सरकारले गरोस् भन्ने हामी चाहन्छौँ।